गगन कहाँ चुके? सरलाई 4 जानु ठिक थियो या थिएन? के लाग्छ तपाईँलाई, कहाँनिर चुक्यो कांग्रेस?
होइन, गगन चुक्नु भन्दा पनि कांग्रेस कहाँ चुक्यो भन्ने कुरा महत्त्वपूर्ण हो, होइन?
प्लिज।
गगन त कांग्रेसभित्रको एउटा पात्र भए, कांग्रेस सिद्धियो भने गगन मात्रै सिद्धिने होइन होला, सिद्धियो कांग्रेसै सिद्धिने हो।
सिङ्गो कांग्रेसै सिद्धि।
एक दोस्रो कुरा, यहाँनिर एउटा हाइपोथेसिस टेस्ट हुनुपर्ने हुन्छ कि गगनले विशेष महाधिवेशन नगरेर देउपाकै नेतृत्वमा कांग्रेस चुनावमा गएको भए अहिलेको भन्दा राम्रो रिजल्ट हुन्थ्यो होला कि त्यो अहिलेको भन्दा पनि नराम्रो हुन्थ्यो होला, एउटा प्रश्न त्यहाँ रहन्छ। जस्तो कि कांग्रेस र शेरबहादुर देउपालाई केपी ओलीलाई चाहिँ बराबरको जिम्मेवार मान्ने हो भने जेनजी आन्दोलनको बेला, होइन, त एमालेको स्थिति त के अरे कांग्रेसको जति पनि छैन नि त अहिले, भोट पनि छैन, सिट पनि छैन, प्रत्यक्षमा 9 सिट छ, कम्तीमा कांग्रेसको 18 त छ, होइन, 18 छ होइन।
प्रत्यक्षमा 9 सिट छ।
यता समानुपातिकमा पनि सायद कांग्रेसको 4-5 लाख बढी भोट छ, 3 लाख जति बढी भोट छ
हो, 3 लाख। उसको 20 सिट छ, उसको 16 सिट छ।
भनिसकेपछि यो डिफ्रेन्सेस कांग्रेस र एमालेमा किन आयो त? जबकि गत चुनावको त सबैभन्दा धेर भोट प्राप्त गर्ने पार्टी त एमाले थियो, कांग्रेसभन्दा पनि ठुलो। यो एउटा क्वेसनलाई हेर्नुपर्ने हुन्छ गगनलाई अब्जस लाउनुभन्दा अगाडि, होइन? कतै गगनले यति भए पनि पार्टी जोगाएको हो कि र योभन्दा खत्तम हुन्थ्यो कि भन्ने एउटा। दोस्रो कुरा, उनले चाहिँ यो विशेष महाधिवेशनको आयोजना गर्न धेरै ढिलो गरे, होइन? मेरो चाहिँ भनाइ के थियो भने पुस मङ्सिरमै गर्नु पर्थ्यो कि
उनले त्यो पुसमै गर्नु पर्थ्यो, लेट भएको भए पनि पुस 15 भित्र।
भित्र गर्नु पर्थ्यो, कम्तीमा चुनावको तयारीको क्याम्पेनिङको लागि केही टाइम रहने गरी, होइन, गर्नु पर्थ्यो। उनीसँग त टाइमै पनि थिएन। त्यसैले यो पोइन्टबाट पनि गगनलाई थोरै क्षमा गर्न सकिन्छ।